राष्ट्रिय आर्थिक गणना अन्तर्गत स्थलगत तथ्याङ्क सङ्कलन कार्य देशैभर सुरु भएको छ। अर्थतन्त्र मापनको लागि आर्थिक गणना भन्ने नाराका साथ देशको समग्र आर्थिक अवस्थाको तथ्याङ्कीय माध्यमबाट यथार्थ अवस्था प्राप्त गर्न दोस्रो आर्थिक गणना सुरु गरिएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। तथ्याङ्क सङ्कलन शुभारम्भका सम्बन्धमा बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय तथ्याङ्क कार्यालयले 2083 असार मसान्तसम्म दोस्रो आर्थिक गणना सम्पन्न गर्ने लक्ष्य लिएको जानकारी गराएको छ। गणनामा उद्योग, व्यवसाय, सेवा क्षेत्र, सहकारी तथा निजी क्षेत्र, सार्वजनिक संस्थाको संख्या, प्रकार, लगानी, रोजगारी, उत्पादन र सेवा प्रवाह लगायत आर्थिक क्षेत्रका 18वटा क्षेत्रको आधारभूत विवरण सङ्कलन गर्ने राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता ढुण्डीराज लामिछानेले जानकारी दिनुभयो। उहाँले अर्थतन्त्र सुधारका लागि राज्यले लिएको नीतिलाई पूरा गर्न कार्यालयले आर्थिक गणना गर्ने गरेको उल्लेख गर्नुभयो। लामिछानेले सङ्कलन गरिएका विवरणहरू तथ्याङ्क ऐनअनुसार गोप्य राखिने र केवल सामूहिक रूपमा तथ्याङ्कीय प्रयोजनका लागि मात्रै प्रयोग हुने बताउनुभयो। राष्ट्रिय आर्थिक गणनाका 21वटा वर्गीकरणमध्ये विभिन्न 18वटा क्षेत्रको आधारभूत विवरण सङ्कलन हुने तथ्याङ्क कार्यालयले जनाएको छ। त्यस क्रममा देशभर दर्ता भए नभएका ठूला साना व्यापार प्रतिष्ठान, रोजगारीका हिसाबले धेरै रोजगारी दिएका वा स्वरोजगार भएका प्रतिष्ठान, अन्य उद्योग, कल कारखाना, व्यापार र व्यवसाय, गैर सरकारी सङ्घ संस्था, सरकारी संस्थान, सरकारी वा निजी विद्यालय, अस्पताल लगायतको गणना गर्ने बताइएको छ। यसअघि विषम 2075मा राष्ट्रिय आर्थिक गणना गरिएको थियो।
अझ स्थानीय तहसम्म पनि हामीले आफ्ना अर्थतन्त्रका आकारहरू र स्थानीय तहहरूमा कस्ता किसिमका उद्योग धन्दाहरू व्यापार व्यवसाय सञ्चालनमा रहेका छन्, तिनीहरूलाई राज्यले के गर्नुपर्छ र भौगोलिक दृष्टिकोणले पनि कतिपय स्थानमा यत्र हाम्रा जमिनहरू जग्गाहरू खाली छन्, त्यसलाई पनि राज्यले सम्बोधन गर्नको लागि यो आर्थिक गणना निकै महत्त्वपूर्ण हुन्छ। र यसलाई हामीले नारा पनि तय गऱ्यौँ आर्थिक मापनको लागि आर्थिक गणना भनेर, आर्थिक अर्थतन्त्र मापनको लागि आर्थिक गणना भनेर जुन नारा लिएको छौँ, वास्तवमा यसले अर्थतन्त्रको मापन गर्न र यसलाई सहजीकरण गर्नेछ र अबका दिनहरूमा अझ हामीले प्रकाशन गर्दै आएका तथ्याङ्कहरू चाहिँ सुदृढीकरण भएर अझ राम्रोसँग परिष्कृत रूपमा हामीले सार्वजनिक गर्न सक्नेछौँ यो तथ्याङ्कको आधारमा भन्ने नै हो मुख्य उद्देश्य चाहिँ। अनि उहाँहरूलाई हामीले डिजिटल पनि गुगल फर्मेटमा दिएको छौँ कि त्यो हाम्रो नक्साको कोड हाल्ने बित्तिकै आफू कहाँ छु र मेरो एरिया कति हो काम गर्ने भन्ने हिसाबले जुन हामी गुगल चलाउँछौँ त्यो किसिमले आफ्नो बाउन्ड्री चाहिँ दिन्छ अनि उनीहरूले त्यो एरियाभित्र बसेर काम गर्नको लागि धेरै सजिलो हुन्छ। यो हामीले डिजिटली अहिले GIS NSO Nepal मार्फत एउटा सार्वजनिक गरेका छौँ। त्यहाँ हाम्रा गणकहरूले त्यो आफ्नो ठाउँमा चाहिँ आफ्नो लोकेसन पत्ता लगाउने र त्यो लोकेसनभित्र रहेका प्रतिष्ठानहरू खोज्ने कामहरू गर्नको लागि चाहिँ यसले सहयोग गर्छ। त्यो किसिमको प्रविधि अहिले प्रयोग गरेका छौँ। उनले वस्तु या सेवा जे वस्तु उत्पादन गरे पनि हुन्छ अथवा सेवा वितरण गरे पनि हुन्छ, पत्र पत्रिकाहरू बिक्री वितरण गर्ने, पत्र पत्रिका उत्पादन गर्ने, सूचनाहरू बनाउने, यी विभिन्न किसिमका क्रियाकलापहरू हुन्छ। करिब करिब हामीसँग त्यो हेर्नुभयो भने क्रियाकलापको सूचीहरू हामीसँग 400-500 सूचीहरू छन् होइन। ती सबै सूचीहरू चाहिँ हामीले तयार गरेर हाम्रा गणकहरूलाई एउटा पुस्तिका तयार गरेर दिएका छौँ। लिनै पर्ने कुराहरू त्यो सबै लिन्छौँ। त्यस्तै गरेर के के नयाँ कुरा छन् भन्ने कुराहरूमा चाहिँ नयाँ कुराहरू चाहिँ यो 75 सालको नियमित प्रक्रिया हो। यो एउटा हामीले 75 सालमा कतिपय कुराहरू चाहिँ अलिक सरलीकृत पनि गरेका छौँ, कति क्वेसनहरू घटाएका छौँ। किनभने यो गणनामा धेरै कुराहरू भारी बनाइयो भने चाहिँ उत्तरदाताले आफ्नो छोटो समयमा सबै उत्तर दिन नसक्ने र विश्वासको वातावरण पनि नहुने भएकोले गणना चाहिँ एउटा स्ट्रक्चर ल्याउने भएको कारणले गर्दा सेम प्रश्न छन् धेरै र केही सुधार छन्। केही सुधार गरेको विषयहरू भनेको चाहिँ हामीले व्यापार व्यवसाय प्रतिष्ठानहरूको समस्या के छ, हामीले समस्या पनि खोजेका छौँ यो पटक, र राज्यहरूलाई उहाँको सुझाव के छ सबभन्दा महत्त्वपूर्ण। बिमामा र अर्थात् सरकारी निकायहरूमा उहाँहरूलेबाट कहाँबाट ऋणहरू लिइराख्नु भएको छ, त्यो ऋण लिने प्रक्रियाहरू कतिको झन्झटिलो छ भन्ने कुराहरू उहाँले त्यो समस्या उठाउनु दिन सक्नुहुन्छ र ऋणहरू कुन कुन ठाउँमा उहाँहरूको पहुँच छ, कसरी लिनुभएको छ भन्ने विषयहरू त्यसमा छन् भने अरू कुराहरू चाहिँ मोटामोटी कुराहरू चाहिँ पुरानै कुराहरू छन्, धेरै कुराहरू चाहिँ नयाँ कुराहरू छन्। प्रक्रिया चाहिँ हामीले नयाँ कुराहरू चाहिँ गरेका छौँ प्रक्रियाको हिसाबले चाहिँ। यसपटक चाहिँ ट्याब्लेटको प्रयोग हामीले गरेनौँ, हामीले इसेन्सलाई जोड दिएका छौँ। ट्याब्लेटले गर्दाखेरि चाहिँ अलिकति खर्चालु पनि हुने र एउटा उत्तरदातालाई पनि विश्वासको वातावरण चाहिँ यो आर्थिक गतिविधि लिने भएकोले शङ्कास्पद लाग्ने, के भरिदियो विवरण भन्ने कुरो उसकै आँखा अगाडि चाहिँ कागजमा भर्दाखेरि चाहिँ अलिकति विश्वास हुने हाम्रो कल्चर छ नि, त्यो कारणले गर्दा चाहिँ हामीले कागजी प्रश्नावली नै प्रयोग गरेका छौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।